औ ल नमस्कार सबैजना, नमस्कार। मनास्लु बेस क्याम्पबाट लाइभ यसो देखाऊँ भनेर हो, एकछिन कस्तो हुँदो रहेछ त। म लाइभ त खास बस्दिनँ, त्यही पनि एकछिन हेरौँ। यहाँ मनास्लु बेस क्याम्पमा हामी हिजो आइपुगेका छौँ। यो गोर्खा जिल्लाको 4800 मिटर माथि चुम्नुब्री गाउँपालिकामा पर्छ। हामी चाहिँ र यहाँ हिजो 5 दिनमा आइपुगेको हो। अब हिजो त पुरै पानी परेको थियो, आज चाहिँ एकदम राम्रो भएको छ, त्यस्तो खासै पानी पनि परेको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो बेस क्याम्पमा पुरै यहाँ एक्सपिडिसनमा चढ्नको लागि तयारी गर्ने यो क्याम्पहरू छन्। लगभग 500वटा क्याम्पहरू यहाँ बनेको छ, यता उता दायाँ बायाँ माथि तल देख्न सक्नुहुन्छ। अब धेरैलाई त यो काहुँ काहुँ लाग्छ, वास्तवमा यो गाह्रो चाहिँ गाह्रो छ। यो अलिअलि नाक चाहिँ काटेर आइएन भने तलको एउटा पाखामा चाहिँ नाक ठोकिने सम्भावना पनि छ। त्यसले गर्दा धेरै अप्ठ्यारो बाटो हिजो हामीलाई लगभग यहाँ सबैले 3 घन्टामा हिँड्ने बाटो हामी 6 घन्टामा आइपुग्यौँ। र आज चाहिँ हामी घुमिराखेका छौँ। एकदम हरेकमा हाम्रो अन्तर्राष्ट्रिय पर्यटकहरू हुनुहुन्छ, यहाँ मनास्लु समिटको लागि आउनु भएको छ। ल तपाईँले देख्न सक्नुहुन्छ यो क्याम्पहरू हुन्। यो त यो अहिले मैले देखाइरहेको यति त एक पाटो मात्रै हो, योभन्दा माथि हामी अहिले 4800 मिटरमा छौँ भने उयो माथिको डाँडा चाहिँ 5100मा छ। त्यहाँसम्म हिजो हामी पुग्यौँ बेलुका। यस्ता छन् यहाँ तपाईँ देख्न सक्नुहुन्छ सेभेन समिट, त्यसद्वारा seven summit club, alpine club, काइटु होइन। त्यस पछाडि यता चाहिँ 14 पिक्स, विभिन्न कम्पनीका टेन्टहरू छन्, क्याम्पहरू छन्। यहाँ हाम्रा साथीहरू छन्, हामी 3जना हिजो यहाँ आइपुगेका हो। हाम्रा केही साथीहरू हामीसँग भएको साथीहरू तल नै आइपुग्नु भएन। कुहिरो लागेकोले मनास्लु देखिएको छैन। मनास्लु चाहिँ हामीले यहाँबाट देख्छौँ। मनास्लु यो पाखामा छ। अघि बिहान चाहिँ मनास्लु त देखिँदैन, तर त्यसको ढाड चाहिँ देखिन्थ्यो, पछाडि छ त्यो मनास्लु इस्ट देखिन्थ्यो यहाँबाट। यसरी यहाँ खाना बस्न पनि गाह्रो छ, हेर्नुहोस्, खाना रुच्दैन, टाउको दुख्छ। सुरु सुरुमा आउँदाखेरि अब लेक लाग्छ भन्छन्। म चाहिँ बानी परिसकेकोले गर्दाखेरि पहिला पनि म चाहिँ अब 7126 मिटरको हिमाल चढेकोले गर्दा खासै त्यति साह्रो यसपालि अप्ठ्यारो भएन। साथीहरू पनि खासै यहाँ दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ल हाम्रो लोहास हुनुहुन्छ। लोहास, म लाइभ गरिरहेको छु, फेसबुक लाइभ हो यो। यहाँ साथीहरूले हेरिरहनु भएको छ। अब म फर्स्ट टाइम चाहिँ यसरी लाइभ गरेको, नभए म लाइभ पनि गर्दैन थिएँ। यो यति राम्रो लाग्यो कि ठाउँ आज खुलेकोले गर्दा होइन। यता पनि छन्, उता पनि छन्। त्यसपछि आज हामी यतै घुम्ने हाम्रो यो योजना छ। अब पानी पर्छ होला दिउँसो, अनि आज हामी दिनभरि घुम्ने, यतातिरै बस्ने। हाम्रो आफ्नो आफ्नो क्याम्प छन्। हामी चाहिँ खासमा चाहिँ एउटा एउटा कम्पनीबाट आएका छौँ र कम्पनीले हामीलाई बस्न खाना पनि दिन्छ। यहाँ चाहिँ बाटोमा चाहिँ हामी आफैले नै गर्छौँ। सबैलाई म चाहिँ यो मनास्लु बेस क्याम्प देखाउनको लागि मात्रै गरिरहेको छु। कहिले कहिले नेटको प्रब्लम छ यहाँ, यहाँ फोन पनि लाग्छ अहिले, यसपालि चाहिँ राम्रै गरिरहेको छ। अनि इन्टरनेट अलिक महँगो छ, तर कम्पनीले उहाँहरूले किनेर हामीलाई प्याकेज दिनुभएको छ र त्यो सजिलो छ। यहाँ सबै आउन सक्दैनन्, मैले अघि पनि भने गाह्रो छ। अब अन्तर्राष्ट्रिय पर्यटकहरू, टुरिस्टहरू त अब यहाँ मनास्लु एक्सपिडिसन, मनास्लु चाहिँ अब तपाईँ 8119 कति 61, 8163 मिटरको हाइटमा छन्। आजदेखि यहाँ धेरै लगभग आजको एक हप्ताभित्र यो क्याम्पहरू अब एक हप्ता 10 दिनमा यो क्याम्प सबै उठ्छन्। किन भन्दाखेरि भोलि र पर्सिका धेरै मान्छेको यो मनास्लुमा चढ्ने योजना छन्। आजदेखि सबै हिँड्दैछन् यहाँबाट मनास्लु चढ्ने होइन। यो अहिले चाहिँ इओए भन्ने कम्पनीले चाहिँ माथि रोप फिक्सिङ आज सक्छ भन्ने कुरा आएको छ। त्यस पछाडि सबै क्याम्पका सबै समिट गर्न त्यो एक्सपिडिसन र जसले विभागबाट अनुमति लिएर आएको छ उहाँहरू आज मुभ गर्दैछन्। सबै क्याम्पमा यतिखेर तयारी गरिरहनु भएको छ। माथि क्याम्पको आज क्याम्प 1 जान्छन्, भोलि त्यो क्याम्प 2, क्याम्प 3 हुँदै उहाँहरू 22, 23 या 24 सेप्टेम्बरमा चाहिँ समिट पुसको उहाँहरूको प्लान रहेको कुरा पनि जानकारीमा आएको छ। र हाम्रो टिमहरू सबै त्यही अनुसारले गइरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ कुहिरोले गर्दा माथिको पिकहरू देख्न सकिँदैन। यो 3-4 यो कमसेकम पनि यहाँ उहाँहरू लगभग एक महिना अगाडिदेखि आएर क्याम्प बस्नु भएको छ। यो पाखामा कति छन् कति, लगभग 500 जना भन्दा 500वटा भन्दा बढी क्याम्प छन् होइन। र भित्र चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ। म भित्र त तपाईँलाई देखाउँदिनँ किनकि भित्र त सबै देखाउनु पर्ने अलिकति अप्ठ्यारो पनि हुन्छन्। यति राम्रो अब प्रविधियुक्त ठाउँ हो, यो ठाउँ बनाएको छ। तपाईँहरूलाई मैले यसरी देखाएँ। अहिले यहाँ धेरैजना हेरिरहनु भएको रहेछ, पछि पनि हेर्न मिल्छ यो। अब वास्तवमा यो अटम सिजनमा चाहिँ मनास्लु हिमाल अझै बढी नै, स्प्रिङ सिजनमा माउन्ट एभरेस्टको एकदम बढी एक्सपिडिसन चल्छ भने यो अटममा चाहिँ मनास्लु चल्छ। र वेदर पनि माथि खुलिरहेको छ, अलिअलि माथि तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ आउँदैछन्, घाम लागिरहेको देखिन्छ होइन। सबै यतिखेर आफ्नो आफ्नो कम्पनीको मान्छेहरू। अब जस्तो तपाईँलाई भन्छु, यो हिमाल चढ्नु चाहिँ सानो कुरा चाहिँ होइन, गाह्रो छ होइन। खाना, छाला, अनुहार बिग्रने, टाउको दुख्ने, बिरामी भइने एक महिनादेखि। अब यहाँ जो विदेशीहरू त कहाँ कहिले कहाँ कहाँ देशका, फ्रान्सका, अस्ट्रियाका, इजरायलका, क्यानाडाका, मङ्गोलिया, कोलम्बिया होइन, चाइना, जापान, धेरैका मैले हिजो पनि भेटेँ होइन। उहाँहरूसँग धेरै कुरा पनि भयो अलिअलि, सबैको उहाँहरूको आज अघि पनि भने तयारी छन्। र तपाईँहरूलाई मैले यो लाइभ देखाइरहेको छु। अब यता जानुहुन्छ भने यताबाट चाहिँ अब योभन्दा पल्लो डिलमा त म अहिले जान सास बढिहाल्छ, अलिक अलिक ओह्रालो छ यतापट्टि र म यता जाँदैछु होइन। अब इन्टरनेटले पनि कति त भेट्दैन, फेरि आफ्नो आफ्नो क्याम्प छन्। यहाँबाट तपाईँलाई म तलतिर देखाउँछु है त। यो हो देखिन छोडेछ। यहाँ तलबाट चाहिँ सामागाउँ भन्ने चाहिँ योभन्दा तल्लो स्टेसन, त्यहाँबाट चाहिँ यहाँ हिँड्ने हो। सामागाउँभन्दा तल स्याला, त्योभन्दा तल तल अब गोर्खाबाटै हुनुहुन्छ भने त गोर्खाको मान्छेलाई धेरै थाहा छ, यो गोर्खा जिल्लाको एकदम माथि हो होइन। र म चाहिँ अब यस्ता धेरै माथि अब हिमाली क्षेत्रमा म आफै पनि गइसकेको छु। एभरेस्ट बेस क्याम्प पुगिसकेको छु, मनास्लु बेस क्याम्प पुगेको छु, गोसाइकुण्ड, अप्पर मुस्ताङ, रारा होइन। अब हिमलुङ हिमाल त मैले अघि पनि म आफै पनि चढिसकेको। त्यसले गर्दाखेरि यो चाहिँ मलाई एकदम अब म आफूलाई यसो अफिसको समय मिलाएर अफिसको काम पनि हुने, आफू पनि घुम्न मिल्ने भनेर देखाइरहेको छु। अब मलाई विदेशीले हिजो एकजना विदेशीले सोध्यो, तर धेरै ठाउँ पुगिसकेको होला नेपाली हो तिमीहरू त पुगिरहेको हुन्छ, नेपालकै तिमीहरूको आफ्नै देशको ठाउँ हो भन्छ। छैन नि, होइन, हामी कहाँ त्यसरी घुम्छौँ र, घुम्नै सकिँदैन होइन, धेरै कारणले घुम्न सकिँदैन, रहर पनि सबैलाई हुँदैन होइन। र विदेशीहरू चाहिँ कहाँ कहाँबाट कति खर्च गरेर यो आएको छ। त्यसले गर्दा एकपटक सकिन्छ भने यस्तोमा आउनुको छुट्टै मजा छ हेर्नुहोस्, हिँड्नुको है, हिँड्नुको मजाको छुट्टै छ कि। कमसेकम बिहानदेखि बेलुकासम्म 5 दिन कन्टिन्यू हिँड्नु, 7 दिन कन्टिन्यू हिँड्नु भनेको त not a joke नि त। त्यसले गर्दाखेरि होइन कहिले कहिले बिदा मिलाएर यसो आफ्नो, तर सबैले सक्दैन, मैले भने सबैले सकिँदैन। धेरै हामीसँग आउने साथीहरू तलबाटै कोही फर्किएका छन् होइन, कति मान्छे आउन सक्नुहुन्न, यो बानी पनि हो। त्यो अहिले अलिक कति क्लियर त्यतापट्टि खुल्यो अलिकति यसै खुलिराखेका छन्। ल अब तयारीमा यो एउटा जापानिज टोली हो, यो 14 पिक्सको। उहाँहरू एकदम अगाडि। अब आज चाहिँ क्याम्प वानमा गएर बस्नको लागि उहाँहरू, मैले अघि पनि भने, अब यो एक हप्ता, आज 20 हो, सेप्टेम्बर 20, अब सेप्टेम्बर 25 भित्रमा सबैले यहाँका अब त्यो मनास्लु पिकमा पुग्ने प्लान गरेका छन् र त्यसबाट झर्छन्। यो हप्ता 10 दिनभित्र यो सबै क्याम्प उठ्छन् र फर्किन्छन्। त्यस पछाडि फेरि अमादब्लम, त्यसपछि अन्नपूर्ण, यिनीहरूमा उहाँहरूको एक्सपिडिसन छ। यो चाहिँ यसरी जान्छ, यो अटम सिजन त्यसरी सकिन्छन्। मैले तपाईँहरूलाई यति देखाएँ, लामो बेर पनि भयो होइन। फर्स्ट टाइम म यो यसरी लाइभमा बसेको, म खास नत्र लाइभमा बस्दिनँ पनि थिएँ। अब म एकपल्ट आफूलाई यसो देखाउँछु, म चाहिँ यस्तो छु। यतिखेर छाला डढिसकेको छ, छाला डढेको छ। अब त्यो क्रिम हाल्दा पनि खासै फरक पर्दैन, पसिनाले उकालो हिँड्दाखेरि बगाइदिइहाल्छ। दाढी पनि कट्नु पाएको छैन होइन। ल सबैलाई मैले यहाँबाट तपाईँहरूलाई मनास्लु बेस क्याम्प चाहिँ यसो घुमाउँ है त भनेर। अब यो माथि माथिको झन् अलिक राम्रो छ, माथि जान सकिँदैन यतिखेर, नेटले भेट्दैन। तपाईँले देख्नुहुन्छ माथि माथि छन् सबै शेर्पा समुदायहरू, हरेकमा यहाँ काम गरिरहनु भएको छन्। म अब यति भनेर मेरो यो लाइभलाई यति राख्छु। सबैलाई फेरि पनि स्वागत छ। एकपल्ट घुमौँ, नेपाल घुमौँ, हेरौँ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ होइन, प्रमोट गरौँ, आफू गएका कुराहरू देखाउँ, राम्रा कुराहरू भन्ने कुरा चाहिँ म राख्छु। ल हाम्रो यता अब के बोल्दैछु, ल यता हिँडिरहेछन्। खोइ हाम्रो एकजना साथी ब्याग लिनु गयो? ए ल, हामी पनि यता घुम्दैछौँ, घुम्छौँ आज एकछिन। आज क्लिन छ कि, एकदम क्लिन छ, राम्रो छ, त्यही भएर।
Take care and enjoy. ल सबैजनालाई मैले धेरैजनाले हेरिरहनु भएको छ, सबैजना नमस्कार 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 भन्छु म। पेसल मामाले हेर्नु भएको छ कोरियाबाट, गुरुङ सुशान्त दाई गोर्खाकै हुनुहुन्छ दाई, उहाँले हेर्नु भएको छ। त्यसपछि योङहाङले दाई सेवा भन्छ, सेवा देवराज केसी हलेसीबाट हेरेर होला, नवराज गौतम सरले हेर्नु भएको छ, शारदा म्यामले हेर्नु भएको छ, त्यसपछि कसले हेर्नु भएको छ होइन। अनि यहाँ नआए पनि साथीहरूले एकजनाले हेर्नुभयो नि त, त्यही खुसी लाग्दो कुरा हो। अनि मिङमा तामाङले हेर्नुभएको रहेछ, खिलराज दाईले take care and enjoy alert हुन्छ, ओके दाई पक्कै। महेन्द्र थापाले भेरी नाइस भन्नुभएको रहेछ, निना राईले वाउ एवसम भन्नुभएको छ, प्रवीण दाईले हेर्नुभएको रहेछ, धेरैले हेर्नुभएको रहेछ, मलाई थाहै थिएन, अहिले पो हेरेँ त है त। ल हेर्नुभएको रहेछ। अब यताबाट देखाएर यस्तो गरेपछि अनि म क्लोज गर्न लाग्छु। अह कस्तो राम्रो यो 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 पिक चाहिँ ल यही हो मनास्लु इस्ट, योभन्दा ठिक्क पछाडि छ। यो चाहिँ आँगनबाट चाहिँ अब जुन त्यो ठ्याक्कै त्यसको धुरी नदेखे जस्तै हामीले मनास्लुको ठ्याक्क चाहिँ देख्दैनौँ, तल सामा गाउँबाट स्यालाबाट चाहिँ अत्यन्तै राम्रो भ्यू देखिन्थ्यो। हिजो हामी आउँदा अस्ति आउँदाखेरि त्यो कुहिरोले गर्दा देखिएन, अलि यो इस्ट देखिरहेको छ, मनास्लु इस्ट हो यो, मनास्लु रेन्जको राखेका छन्। सञ्जीवले कोरियाबाट हेरेको छ है। ल माया माङफाङले पनि हेर्नु भएको छ, ध्रुव श्रेष्ठ दाइले दिक्तेलबाट होला पक्का, ए कता कताबाट हेर्नु भएको रहेछ। ल मलाई खुसी लागेको छ। ल मनास्लु बेस क्याम्प हामी काठमाडौँबाट पाँचौँ दिनमा हिजो आइपुगेको। अब हामी यहाँबाट भोलि झरेर हामी अर्को लार्के पास भन्छ माथि 5100 हुन त 5100को हाइट हामी हिजै क्रस गरिसकेका छौँ। त्यताबाट अर्को बाटो पनि छ, त्यताबाट जाने हाम्रो प्लान छ। यो बाहिरको अब टुरिस्टहरूले चाहिँ यो चाहिँ 15 दिन लगाउँछ सर्किट हो, तर हामी नेपाली त्यो पनि हामी अलिक फास्ट हिँड्नेले लगभग 9 दिनमा सकिने सर्किट छ। तपाईँलाई म के जानकारी गराउँछु भने यो चाहिँ काठमाडौँबाट गाडीमा हामी गोर्खा आरुघाट हुँदै जगातसम्म आउँछौँ, त्यहाँबाट यता आउँछौँ, यहाँबाट तल झरेर फेरि लार्के पास भनेको 5100 हुँदै माथि लमजुङको बेसी झरिन्छ, अनि फेरि काठमाडौँ। त्यो गर्दा हामी अब विभिन्न कम्पनीले बनाएको आइटिनरी अनुसार चाहिँ यो 15 दिनको सर्किट हुन्छ। बेस क्याम्प सहित गर्ने हो भने त 16-17 दिनै लाग्ला, तर हामी सिधै गर्ने हो भनेदेखि हामी नेपालीलाई लगभग अलिक सक्नेलाई अलिकति एक्लोमेटाइज पनि गर्दै जाँदाखेरि 12 दिनसम्ममा चाहिँ त्यो सर्किट सकिन्छ। हाम्रो प्लान चाहिँ तर 9 दिन 10 दिनमा सक्ने प्लान छ। के भन्छ हामी आज चाहिँ यहाँ घुमेर त्यतातिर जान्छौँ। अनि जितेन सरले नमस्कार नमस्ते सम्झना भनेर यात्री सरले पनि भन्नुभएको छ। ल धेरैजनाले हेर्नु भएको छ, एकदम खुसी लागेको छ। हेलिकप्टरबाट दाइ अघि टन्ने आएको थियो नि त सामान त। बिहान हेलिकप्टर पनि आएको थियो, यहाँ आउँछ हेलिकप्टर पनि आउँछ है, रेस्क्युको लागि आउँछन् हेलिकप्टर होइन। हरेक कम्पनीले आफ्नो आफ्नो हेलिकप्टर पनि व्यवस्था गरेका हुन्छन्, रेस्क्युको लागि आउँछन्। राम्रो छ व्यवस्था, यसले राम्रो मेसेज पनि जान्छ अन्तर्राष्ट्रिय जगतमा देखिया छ। ल कुहिरो एकदम कुहिरो आयो, अब कुहिरो छल्छ। त्यस कारण अब म सबैलाई धन्यवाद दिन्छु जसले हेरिरहनु भएको छ। टङ्क प्रसाद पौडेल सरले पनि हेर्नु भएको रहेछ। ल सबैलाई धन्यवाद भन्दै म यो मेरो लाइभ चाहिँ यहाँ प्रत्यक्ष प्रसारण चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हामीलाई एकछिन मास्तिर जानु छ, यो इन्टरनेटले मास्तिर काम नगर्न सक्छ, त्यसैले मैले यहाँबाट बन्द गरेँ। नमस्कार, हामी घुम्छौँ, तपाईँहरूलाई घुमेको कुरा देखाएका छौँ। हस् धन्यवाद हेर्नुभएको सरहरूलाई है त। नमस्कार नमस्कार।